2079 मङ्सिरमा सकिनुपर्ने हुलाकी सडक अन्तर्गतको यो सडक खण्ड ठेकेदारको ढिला सुस्तीले अलपत्र परेको थियो। पटक पटक म्याद थप गर्दा समेत काम नभएपछि सङ्घीय सांसद विनोद चौधरी, प्रदेशसभा सदस्य देवकरण प्रसाद कलवार र स्थानीय पालिकाका जनप्रतिनिधिहरूले दबाब दिएपछि पुनः निर्माण सुरु गरिएको छ। वज्रगुरु महालक्ष्मी जेबीले 2076 मङ्सिरमा ठेक्का सम्झौता गरी सडक निर्माण थालेको थियो। तर उक्त कम्पनीले समयमै निर्माण गरेन नै सडक भत्काएर अस्रल सामान छोड्दा हिउँदमा धुलो र बर्खामा हिलोले स्थानीय हैरानी पर्ने गरेका छन्। पछिल्लो पटक निर्माण कम्पनीसँगको सहमति अनुसार भैरहवाको निर्माण व्यवसायी चन्द्रमणि अधिकारीले वज्रगुरुकै कम्पनीबाट आन्तरिक सहमति गरी निर्माणको काम सुरु गरेको हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय कपिलवस्तुका सूचना अधिकारी पवित्रमणि आचार्यले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्य विनोद चौधरी, प्रदेश सभा सदस्य देवकरण प्रसाद कलवार र आफूले हुलाकी सडक निर्माण सक्न दबाब दिएपछि बल्ल बल्ल पुनः निर्माणको काम सुरु भएको बताउनुभयो। चौधरी प्रतिनिधि सभा सदस्य निर्वाचित भएपछि हुलाकी सडकको अपुरो काम सम्पन्न गर्न पहल थालेको स्थानीय बताउँछन्।
मैले त के भन्न चाहन्छु भने यो हामीले 5 वर्षसम्म धुलो खाइयो, हिलो धुलो कति खाइयो हेर्नु। कति ठेकदार आउनुहुन्छ, भाग्दै जाँदै भोलि बनाउँछौँ पर्सि बनाउँछौँ, एक टिप पानी हाल्नुहुन्छ अनि छोड्नुहुन्छ जानुहुन्छ। अहिलेको ठेकदारलाई हामीले के भन्न चाहन्छौँ भने यहाँभन्दा अब बुद्ध बस्ती चोकभन्दा अगाडि 8 मिटरको बाटो गयो, किन गयो त्यो नाली पनि भएन उहाँहरूलाई, यता अगाडिको सर जनताहरूलाई। अब हामीलाई नाली पनि भयो, अब यो ढक्कन कहिले आउने हो? अहिलेको ठेकदार भाइलाई त मुरी मुरी धन्यवाद।
3 वर्षमा सक्ने भनिएको सडक 6 वर्षसम्म नसकिनु लज्जाको विषय भएको बताउँदै लामो समयपछि भए पनि निर्माण हुनु सकारात्मक भएको बताउनुभयो। 58 करोड लागतमा निर्माण भइरहेको उक्त हुलाकी खण्डको चौथो पटक म्याद थप गरी 2082 चैत्र मसान्तसम्म सम्पन्न गर्नुपर्ने समय सीमा तोकिएको छ।
र यो कामको लागि यहाँको स्थानीय जनता सबै अनि अब हाम्रो तीन तहको सरकार, विशेष गरी स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारको विशेष भूमिका हुन्छ। र यसमा पनि यो बाटोसित एकदमै लगाव राख्ने हाम्रो सङ्घीय सांसद विनोद चौधरीजीले मलाई पटक पटक फोन गरेर तपाईँको यो मेटेरियलको यो पैसा निकाल्ने काम मैले गर्ने भएँ, लौ न रामुजी यो बाटो बनाउनु पर्यो र त्यहाँका जनताले दुःख पाए भनेको हुँदा र त्यसपछि मैले पालिकाको अध्यक्षजीले पटक पटक अनसन बसेको हुँदा र म उहाँहरूसित यो बाटोमा अहिले उहाँहरूसित चाहिँ एकदम लगाव भएको हुँदा यो बाटोमा आएर काम गरिरहेको छु।
सडक खण्डको हालसम्म भौतिक प्रगति 40% छ भने वित्तीय प्रगति 38% छ। बजार क्षेत्रमा नालीसहित 11 मिटर र अन्य ठाउँमा नाली बिनै 8 मिटर फराकिलो गरी यो सडक खण्ड निर्माण भइरहेको छ। रूपन्देहीबाट दीपक घिमिरेको साथमा नवीन नेपाली, एनटीभी कोहलपुर।